So good afternoon to you all. This video is for you guys जसले चाहिँ 8 घन्टा सुतेपछि पनि टायर्ड फिल गर्छ अथवा मेन्टली ड्रेन फिल गर्छ। So if you are one of them, please watch this video until very end and you will get some powerful lessons about this. So यो किन हुन्छ भन्नेमा कुरा गरौँ है त। पहिला यसको हुनुको मेन रिजन तपाईँको फोन। तपाईँले फोन चलाएको चलाइ चलाएको चलाइ गर्नुहुन्छ भने चाहिँ यो हुनसक्छ है। फोनमा पनि के सोसियल मिडिया एप जसले चाहिँ डोपामिन एकदमै कन्सटेन्ट दिइरहेको छ। सो इक्जाम्पल इन्स्टाग्राम, फेसबुक अथवा कुनै गेम्स पनि हुनसक्छ है यसमा। Games like Mobile Legends, Free Fire, PUBG होइन, यो तिनवटा गेम नै हो नि त नेपालमा अहिले मोस्टली चल्ने। अथवा अब यी फुटबलहरूले चाहिँ त्यस्तो कन्सटेन्ट दिँदैन होइन, तर यिनीहरूले चाहिँ दिन्छ क्या। सो तपाईँ यदि यो कुनै अब इन्स्टाग्राम, फेसबुक अथवा कुनै गेममा चाहिँ बिहानदेखि रातिसम्म चलाएको चलाइ चलाएको चलाइ गर्नुहुन्छ अथवा बेड टाइमभन्दा अगाडि चलाउनुहुन्छ भने चाहिँ यसले तपाईँको स्लिपलाई डाइरेक्टली एफेक्ट गर्छ, यसले तपाईँलाई मेन्टली ड्रेन गर्छ। डोपामिनको कन्सेप्ट आउँछ यसमा, जुन मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको छु। अहिले पनि सानोमा भन्नु पर्दाखेरि डोपामिन भनेको चाहिँ एउटा ब्रेनले दिने रिवार्ड हो होइन, जुन चाहिँ काम गरेपछि आउँछ। त्यो चाहिँ हामीलाई इन्स्टाग्राम अथवा फेसबुक गेमहरूले चाहिँ फ्रीमा दिन्छ। सो फ्रीमा दिएपछि त्यसको भ्यालु घट्छ नि त। सो अब तपाईँको भ्यालु घटेपछि तपाईँको स्लिपलाई चाहिँ यसले डाइरेक्टली एफेक्ट गर्छ। अनि अर्को कुरा इज हाम्रो लो फिजिकल एक्टिभिटी। हामीले फिजिकल कुनै पनि एक्टिभिटीमा इन्भल्भै हुँदैनौँ। बिहानदेखि रातिसम्म खाटमा बस्या बस्या गर्नुहुन्छ भने तपाईँले कसरी सोच्नुहुन्छ कि तपाईँको निन्द्रा राम्रो अथवा तपाईँलाई मेन्टली ड्रेन फिल हुँदैन भने? किन भन्नु न, हाम्रो ब्रेनलाई के लाग्छ, खाट भनेको सुत्ने ठाउँ हो नि त। अब सुत्ने ठाउँमा नै हामी बिहानदेखि रातिसम्म बसिरहेछौँ भने त त्यो ब्रेनले सुत्ने ठाउँ हो भनेर प्रोसेस गर्दैन क्या। त्यो त यत्तिकै अब न यत्तिकै बसिराख्ने रहेछ यो मान्छे यहाँ टाइप अफ फिल दिएर त्यो ब्रेनले सुत्ने ठाउँ भनेर प्रोसेस गर्दैन। अनि तपाईँलाई निन्द्रा लाग्न टाइम लाग्छ, अनि निन्द्रा लागे पनि तपाईँको स्लिप क्वालिटी नै इन्ड्युस हुन्छ। यदि बिहान उठ्न साथ तपाईँको कुनै पनि काम हुँदैन भने काम हुँदैन भने पनि खाटमा नबस्नुहोस्, खाटमा चाहिँ नबस्नुहोस्। खाटमा नबसिकन बिहान माथि गएर चेयरमा बस्नुहोस्, काहीँ अरू ठाउँमा बस्नुहोस्, तर खाटमा चाहिँ प्लिज नबस्नुहोस्। किनभने खाट भनेको चाहिँ हामीलाई ब्रेनलाई नै सोच्न दिनुहोस् कि यो चाहिँ हाम्रो सुत्ने ठाउँ हो, जुनमा चाहिँ हामी सुत्नलाई मात्र जान्छौँ भनेर। यसरी तपाईँको स्लिप सेड्युल फिक्स हुनसक्छ। अनि अर्को चाहिँ हाम्रो स्लिप सेड्युल फिक्सै छैन भने जस्तो अझै अहिले त वर्ल्ड कप टाइम छ। सो वर्ल्ड कप टाइममा के हुन्छ, most of the people 2 बजे, 3 बजे, 4 बजे यतिखेरसम्म सुत्नुहुन्छ। ल अहिले त छोडिदिउँ, अब यसलाई त हामीले फिक्स सेड्युलमा त बनाउनु पऱ्यो नि त। यदि तपाईँ बिहान 6 बजे उठ्नुपर्छ भने 9 बजे सुत्नुहोस्, तपाईँ 7 बजे उठ्नुपर्छ भने 10, यसरी सुत्ने गर्नुहोस् कि तपाईँको पुरै प्लान गरेर सुत्ने गर्नुहोस्। अनि नाइ भने नि 8 to 9 hours of sleep चाहिँ प्लिज दिनुहोस्। स्लिपले चाहिँ हाम्रो डेली लाइक हुन्छ नि बडीलाई, हाम्रो मेन्टल हेल्थलाई एकदम धेरै एफेक्ट पार्छ है। त्यो 6 घन्टा 7 घन्टा, 7 घन्टा त अझै ठिकै छ, यो 6 घन्टा 5 घन्टा सुत्नेहरू चाहिँ प्लिज 8 घन्टा कि 9 घन्टा सुत्ने गर्नुहोस्। यसले चाहिँ हाम्रो दिनचर्यालाई पनि अफेक्ट गर्छ क्या। अनि जहिले पनि एउटै टाइममा सुत्ने गर्नुहोस्, 10 बजे, आज 10, भोलि 10, पर्सि 10। आज एक दिन नसक्ला तपाईँले, अब पहिला बिगाएर राख्नुभएको छ नि त, सो आज एक दिन नसक्ला, भोलि एक दिन नसक्ला, I know एक हप्तापछि तपाईँ 7 बजे नै, ए सरी 10 बजे नै सुत्न सक्नुहुन्छ। सो यसमा पनि काम गर्नुहोस्। अनि एनदर थिङ is हामीले अब हाम्रो नेपालीहरूको बानी के हुन्छ, सुत्न लाए बेला अथवा सुतिराख्दा पनि हामी केही खाइ नै रहेको हुन्छौँ क्या, चिप्स, लेज होइन, अब जुनै पनि जे भए पनि खाइ नै रहेको हुन्छौँ। सो बेड टाइमभन्दा 3 घन्टा अगाडिदेखि केही पनि नखानुहोस्। यदि तपाईँले नखानु भयो भने चाहिँ हाम्रो डाइजेसन राम्रो हुन्छ नि त, पहिले प्रोसेस गरिसकेको हुन्छ। सो स्लिपमा हाम्रो त्यो प्रोसेस गर्नु पर्दैन नि त। सो यसले चाहिँ अटोमेटिकली नै हाम्रो स्लिप हेल्थलाई बेटर गर्छ। अनि अर्को चाहिँ 2-3 घन्टा अगाडि त्यो खाना छोडेपछि 1 घन्टा अगाडि चाहिँ तपाईँ मोबाइल छोड्नुहोस्। मोबाइल चाहिँ अलिक टाढै ठाउँमा राख्नुहोस् जहाँ चाहिँ तपाईँको खाट छैन, त्यहाँनिर राखिदिनुहोस्। अनि त्यसपछि तपाईँ मोबाइल चाहिँ नचलाउनुहोस्, जुनै पनि काम गर्नुहोस् तर मोबाइल चाहिँ प्लिज नचलाउनुहोस् सुत्नुभन्दा अगाडि। त्यो सुत्नुभन्दा अगाडि मोबाइल चलायो भने चाहिँ एकदम बिहानसम्मै टाउको दुख्ने हेडेक हुन्छ कि। This is the main reason for mental drainness and tired हुने हाम्रो बडी। मोबाइल चाहिँ प्लिज नचलाउनुहोस्। मैले होइन आफैले ट्राई गरेर भनेको हो कि यो चाहिँ। यदि मैले मोबाइल चलाएको छु कुनै दिन अनि मोबाइल चलाएको छैन, एकै दिनमा रिजल्ट थाहा हुन्छ क्या। भोलि बिहान उठ्दाखेरि नै अल्छी हुन्छ होइन मोबाइल चलाएको छ भने चाहिँ। यदि मोबाइल चलाएको छैन भने चाहिँ त्यस्तो हुँदैन। सो तपाईँहरू पनि एक दिनको लागि भए पनि ट्राई गर्नुहोस् and you'll notice the difference. अनि एनदर थिङ is हामी भाइटामिन डी नै लिँदैनौँ।
अनि हामीलाई पानी पनि खाँदैनौँ पुग्ने गरी, अनि हाम्रो न्युट्रिसन पनि पुरा हुँदैन है त। सो प्रोटिन रिच फुड जस्तै कि एग होइन, कर्ड, मिट यस्तो कन्ज्युम गर्नुहोस् डेली। यो जहिले पनि आलु भात आलु भात भन्दा यो कन्ज्युम गर्नुहोस्, एक दुई दिन मात्र यो कन्ज्युम गरेर हेर्नुहोस्, तपाईँको स्लिप क्वालिटी यत्तिकै बेटर हुन्छ क्या। तपाईँको हेयर क्वालिटी पनि यसले बेटर गराइदिन्छ क्या। Not only sleep, यसले तपाईँको अब मसल पनि बिल्ड गराइदिन्छ। भन्दैछु प्रोटिन चाहिँ दिनमा नआयो भने पनि तपाईँको बडी वेट जति चाहिँ खाने गर्नुहोस्, जसरी होस् पुऱ्याउनुहोस्। यदि पैसा छैन सोया चङ्क्सहरू पाउँछ, यसले भए पनि फुलफिल गर्नुहोस्। दो यो राम्रो सोर्स चाहिँ होइन, तर अहिलेको लागि यही भए पनि ठिक छ, केही नहुनुभन्दा त हुनु बेटर हो नि त। सो यसमा चाहिँ हेर्नुहोस्। अनि भाइटामिन डी, भाइटामिन डीको त कुरै नगरौँ। The best solution for sleep deficiency अथवा यो mental drainedness is vitamin D. 8देखि 8:30को काम लिनुहोस्। 8देखि 8:30 बजेसम्मको काम लिँदाखेरि तपाईँको बडीले राम्ररी क्याल्सियम, प्रोटिन सब राम्ररी एब्जर्ब गर्छ, अनि त्यसपछि तपाईँलाई राति निन्द्रा पनि राम्ररी आउँछ। भाइटामिन डीको डेफिसिटले मान्छेहरू यत्तिकै हुन्छ नि, अब अल्छी यताउता, अब अल्छी होइन, मेन्टली ड्रेन यस्तो फिल गर्न सक्छ क्या। भाइटामिन डी चाहिँ पुरै लिनुहोस्। ब्लड चेक गराउनुहोस् क्या, अझै के डेफिसिट छ ठ्याक्कै थाहा हुन्छ नि त ब्लड चेक गराएपछि त। सो ब्लड चाहिँ चेक गराउनुहोस् एकचोटि, अनि के के डेफिसिट छ त्यसमै काम गर्नुहोस्। अब भाइटामिन डी छ भने भाइटामिन, आइरन छ भने आइरन, प्रोटिन छ भने प्रोटिन, यसरी नै काम गर्नुहोस्। सो मेरो हिसाबले भाइटामिन डीले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ है। अनि त्यसपछि त्यही हो, राति अब सुत्नुभन्दा अगाडि चाहिँ अब खाना खाएपछि अब 6 बजे खाना खानुहुन्छ भने 7 बजीतिर वाक जानुहोस्, नट 7 बजीतिर वाक जानुहोस्, 8 बजी घर आइसक्नुहुन्छ। अनि 9 बजीसम्म चाहिँ अब केही गरेर बस्नुहोस्, अनि त्यसपछि चाहिँ सुत्नुहोस्। सो यसरी चाहिँ तपाईँको डेली लाइफलाई बिस्तारै चेन्ज गर्नु खोज्नुहोस्, किनभने हामी मान्छे हो and our goal is to become. अब यदि तपाईँ मेरो च्यानल हेरिरहनुहुन्छ भने चाहिँ हाम्रो गोल चाहिँ के हुनुपर्छ भन्दाखेरि जहिले पनि बेटर हुने क्या, दिनदिनै बेटर हुने। So develop some nice hobbies, and म हबिजकोमा पनि एउटा भिडियो हाल्छु, चेक it out. अब कहिले हुन्छ थाहा छैन। एन्ड सब्सक्राइब my channel. यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने चाहिँ like and comment. Bye bye guys.